सम्पूर्णजनालाई नमस्कार। आज फेरि म हाम्रो यो लोकसेवा वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु च्यानल लोकसेवा प्रिपरेसनमा। त्यसैगरी एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ आजको यस भिडियोमा। सम्पूर्णजनालाई अनुरोध, कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ आज। म प्रश्न नम्बर 1 देखि सुरु गर्न चाहन्छु। कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक कुन हो? यसको सही उत्तर रहेको छ नेपाल। र थप जानकारी म दिन चाहन्छु हाम्रो यो कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी। सन् 2026 जनवरी 23मा कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत आर्थिक लाभ पाउने लिफ कोलिसन नामक ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै कार्बन व्यापारबाट औपचारिक रूपमा लाभ लिने नेपाल एसियाको पहिलो मुलुक बनेको छ। त्यसैगरी यस सम्झौतासँगै कम्तीमा 55 लाख अमेरिकी डलर बराबरको जलवायु वित्त नेपाल भित्रिने भएको। त्यसैगरी नेपाल अहिले आफै कार्बन उत्सर्जन कम गर्ने मुलुक मात्र होइन, वन पैदावार मार्फत अरूले बढाएको कार्बन शोषित गरेर वातावरण स्वच्छ पार्ने मुलुकमा दरिएको छ। दिगो वन व्यवस्थापनको नीति अपनाउँदै भविष्यमा 96 लाख अमेरिकी डलरसम्मको जलवायु वित्त भित्र्याउने योजना रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा जाउँ। नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2026 जनवरी 25 तारिकको। र थप जानकारी पनि म हजुरहरूलाई दिन चाहन्छु यो श्रम सम्झौता सम्बन्धी। नेपाल सरकार र साउदी अरब सरकारबीच साधारण श्रमिकको सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले जनवरी 25मा साउदी अरबको राजधानी रियादमा हस्ताक्षर भएको हो। साथै म हजुरहरूलाई अझ थप जानकारीको लागि यो पनि जानकारी गराउन चाहन्छु कि हाम्रो नेपालसँग श्रम सम्झौता कुन राष्ट्रसँग कहिले भएको हो भनी पनि जानकारी गराउन चाहन्छु। यहाँ मैले यी राष्ट्रहरू समेटेको छु। कतार सन् 2005मा, युएई सन् 2007मा, दक्षिण कोरिया सन् 2007मा, बहराइन 2008मा, जापान सन् 2008मा, इजरायल सन् 2015मा, जोर्डन सन् 2017मा, मलेसिया सन् 2018मा, मौरिसस सन् 2019मा, बेलायत सन् 2022मा, रोमानिया सन् 2023मा, जर्मनी सन् 2023मा र साउदी अरेबिया सन् 2026 जनवरी 25मा भएको हो। त्यसैगरी म हजुरहरूलाई प्रश्न नम्बर 3 तर्फ लग्दैछु। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएको मुलुकको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 111, व्यक्तिगत रूपमा खुला गरिएको 178 देश। त्यसैगरी प्रश्न नम्बर 4 मा जाउँ। अफ्रिका कप अफ नेसन्स 2026को उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ सेनेगल। र थप जानकारी म हजुरहरूलाई दिन चाहन्छु यो अफ्रिका कप अफ नेसन्सको बारेमा। सेनेगलले जनवरी 28मा घरेलु टिम मोरोक्कोलाई 1-0 यानि कि एक गोल अन्तरले हराएर सो उपाधि जितेको हो। र अफ्रिकाको सबैभन्दा ठुलो फुटबल प्रतियोगिताको रूपमा रहेको अफ्रिका कप अफ नेसन्सको उपाधि सेनेगलले दोस्रो पटक जित्न सफल भएको। यसअघि सन् 2021मा सेनेगलले इजिप्टलाई पेनाल्टी सुटआउटमा हराएर पहिलो पटक उपाधि हात पारेको थियो। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि। त्यसैगरी प्रश्न नम्बर 5 मा जाउँ। आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यसको सही उत्तर रहेको छ रु 28 खर्ब 6 अर्ब 39 करोड। त्यसैगरी प्रश्न नम्बर 6 मा जाउँ। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 16 र 17, काठमाडौँ। घोषणापत्र जारी।
त्यसैगरी प्रश्न नम्बर 7 मा जाउँ। सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 12 गते। त्यसैगरी प्रश्न नम्बर 8 मा जाउँ। पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 76औं स्थानमा, 147 देशमा गरिएको सर्वे हिसाबले। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। जतिसुकै प्रयास गरे पनि सूर्य, चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन भन्ने भनाइ कसको हो? यसको सही उत्तर रहेको छ गौतम बुद्ध। सायद धेरैजनालाई यो प्रश्नको उत्तर पहिले पनि थाहा थियो र पनि मैले समेट्न खोजेको हो। त्यसैगरी प्रश्न नम्बर 10 मा जाउँ। सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृति गर्ने अधिकतम सीमा हटाउने निर्णय कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ 8 गते। त्यसैगरी थप जानकारी पनि म हजुरहरूलाई दिन चाहन्छु यो स्वचालित मार्ग विदेशी लगानी स्वीकृति सम्बन्धी। स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृति गर्ने अधिकतम सीमा हटाउँदै अटोमेटिक रुटबाट अब जति पनि लगानी स्वीकृति हुने भएको माघ 8 गते बसेको मन्त्री परिषद बैठकले तोकिएको व्यवसायका क्षेत्रमा स्वचालित मार्गबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउने स्वीकृति दिने निर्णय गरेको र यसअघि स्वचालित मार्गबाट 50 करोड रुपैयाँ लगानी स्वीकृति गर्ने व्यवस्था थियो। त्यसैगरी सरकारले विक्रम सम्वत 2081 वैशाखदेखि अटोमेटिक रुट मार्फत विदेशी लगानी स्वीकृति हुने प्रणाली कार्यान्वयनमा ल्याएको थियो। त्यसैगरी विदेशी लगानी गर्ने उद्योग क्षेत्रमा ऊर्जामूलक उद्योग, कृषि तथा वन पैदावारमा आधारित उद्योग, पूर्वाधार उद्योग, पर्यटन उद्योग, सूचना प्रविधिमा आधारित उद्योग, सेवामूलक उद्योग र उत्पादनमूलक उद्योग रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 11 मा जाउँ। अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगरबीच भनिने सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2082 पुस 28 गते। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। त्यसैगरी प्रश्न नम्बर 12 मा जाउँ। सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट भन्ने विचारक को हुन्? यसको सही उत्तर रहेको छ प्लेटो। त्यसैगरी प्रश्न नम्बर 13 मा जाउँ। मुगु जिल्लामा अवस्थित कोइकी हिमाल, जसको उचाइ 6169 मिटरमा पहिलो पटक सफल आरोहण कहिले गरिएको हो? मुगुमा अवस्थित कोइकी हिमाल। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 3 गते 4 अस्ट्रियन र 1 जर्मन गरी 5 जनाको टोलीले सो आरोहण सफलताका साथ सम्पन्न गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 14 मा जाउँ। मुगु जिल्लामा अवस्थित कोइली हिमालमा पहिलो पटक, ओ सरी, यो प्रश्न डबल भएछ, माफ पाउँ। त्यसैगरी प्रश्न नम्बर 15 मा जाउँ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ 10 गते। यो बैङ्क विक्रम सम्वत 2082 माघ 10 गतेदेखि स्थापनाको 60 वर्ष पुरा गरी 61औं वर्षमा प्रवेश गरेको। त्यसैगरी प्रश्न नम्बर 16 मा जाउँ। काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नागेका नागरिकलाई कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ महिनादेखि। त्यसैगरी प्रश्न नम्बर 17 मा जाउँ। सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन्? यसको सही उत्तर रहेको छ बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया। कार्यकाल समाप्त सन् 2027 डिसेम्बर 31 तारिकको हुनेछ। त्यसैगरी प्रश्न नम्बर 18 मा जाउँ। सोह्रौँ 2081-82 र 2085-86 योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 5%मा। त्यसैगरी प्रश्न नम्बर 19 मा जाउँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ गण्डकी प्रदेश।
त्यसैगरी प्रश्न नम्बर 20 मा जाउँ। विश्व भन्सार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जनवरी 26 तारिक सन् 2026 74औं को नारा custom protecting society through vigilance and commitment, सतर्कता र प्रतिबद्धता मार्फत समाजको संरक्षण गर्ने भन्सार नाराका साथ यो दिवस मनाइएको थियो। हस्त धन्यवाद। हजुरहरूलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट मार्फत राखिदिनु होला। त्रुटि तथा गल्तीहरूलाई कमेन्ट मार्फत जानकारी गरिदिनु होला। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला र साथै हजुरको दिन शुभ रहोस्। धन्यवाद।